हेलो गाइज, गुड मर्निङ अनि नमस्ते। लासो फ्याफुल्ला टासी जय देश जय नेपाल। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा हैन, तामाङ बिसी ब्लग स्वागत छ तपाईहरुलाई। अनि आज चाहिँ म यसो बजारतिरबाट घरतिर फर्कँदैछु हैन। धेरै दिनपछि भिडियोहरू अपलोड नभएको पनि यस्तै हो, कन्टेन्टहरू राम्रो हुँदैन गाउँतिर, यस्तै हो, पानी पर्छ है, बिजोग छ पानी परेर, के गर्नु गाह्रो छ हामीलाई, यस्तै हो। मौसमहरू एकदम घुम्मा भएर बसिरहेको छ होइन, खुस्सा कुरोले यो गाह्रो छ। गाउँतिर कोही छैन होइन, एक्लै यसरी लटक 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 हिँड्नु परिरहेको छ होइन, गाह्रो छ नि त हौ गाइस। आज चाहिँ हामी चाहिँ पानी परेर बिजोग अवस्थामा ओडारतिर बसिरहेको छौँ है। यहाँनिर गाह्रो छ, गाह्रो छ, पानी मजाले परिरहेको छ है, छाता साता केही छैन होइन। आलु भिजेर यहाँ बिजोग अवस्थामा छ है, आलुको बोरा जति सबै यता लडेर बसेको छ। यहाँ यतातिरै पुरा खोला बगिरहेको छ होइन, यहाँबाट पानी पलाउँदो रहेछ होइन। यस्तो बिजोग छ कि यस्तो उँधो भिर पाखाबाट आउनुपर्ने होइन, ठ्याक्कै यहाँ आइपुग्दाखेरि पानी
यो भिलेज भिर, बोर्डर, त्यही हामी।
हो। ए यो चाहिँ ए यहाँ लालबहादुर सरको लागि यसो लाइक साइक होइन, यसो लाइक साइक घन्टी सन्टी डाङ डुङ हान्थ्यौँ। अब यहाँ एसबिटी लामा भ्लगर के छ,
एकदम बिजोग रमाइलो छ भन्ने
आलु सालु बोकिरहेछ है। यो चाहिँ मुडेको आलु भन्छ, तर यो मुडेको आलु चाहिँ हाम्रो गाउँबाट जाने हो होइन।
हो।
आलु चाहिँ एकदम ठुल्ठुलो नै छ है मुखमा चाहिँ।
बोराभित्र चाहिँ त्यस्तै हो।
आलु चाहिँ एकदम गजबको छ। यहाँ लालु सर बोरा ढल्छ भनेर यहाँ बसेको बसेको छ है। हामी चाहिँ एकदम यो भ्लाङभ्लुङ भुइँतिर फालेर आनन्द साथले एकदम बसिरहेको होइन, मजाले।
आनन्द।
गाइस टाउकाको कपाललाई गइदिए भनेर यो आलु बोक्दा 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 होइन, यस्तै छ है। पानी झरी छ, भिर पाखा यस्तै छ है गाइस हाम्रो गाउँतिर चाहिँ। आज चाहिँ हामी होइन आलुबारीतिर आइपुगेको छौँ है। आलुबारीतिर आलु खाने यतातिर अनि आलु खन्ने त्यतातिर। आज आलु खन्ने मेलो छ होइन। हामी चाहिँ आलु खनेर यतातिर आलुहरू बिग्रेको छ है। आलु चाहिँ एकदम ठुल्ठुलो छ कि, यस्तो मसिनो के आलु चाहिँ। यो चाहिँ त्यो बेच्नको लागि छुट्टाएको आलु होला।
होइन, अलिकति ठुलो ठुलो छ नि त, अलिक ठुलो ठुलो छ।
यो चाहिँ कविता, कविते, कविते भन्छ होइन। यो किरा, यो चाहिँ किरा हो होइन। यो चाहिँ लास्टै किरा जस्तो क्यार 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 गरिबस्छ क्या, त्यही भएर यसको नामै किरा राखिदिएको होइन। यहाँ हाम्रो कविता अब 2 वर्षपछि पहिल्यै जाने भन्ने कुरा छ। यहाँ यो छोरी मान्छेको जाँदै नहुने कि, अलिकता बढ्ने बित्तिकै पहिल्यै जाने कुरा गरिहाल्छ कि। के कसो कविता
होइन,
होला, त्यस्तै जस्तो लाग्यो मलाई चाहिँ। यतातिरै बन्दाहरू रोप्ने,
गाउँले हो यो।
यो काउली हो हुन्छ, बन्दा हो नि यो बन्दै रोपिसकेको छ होइन हल्का। यतातिर चाहिँ खन्दैछ र सबै मकैहरू चाहिँ होइन हावाले ढलेछ है। यसरी भर्खर यहाँनिर यस्तो खिसा च्याउनु लागेको, खिसा लाग्न लागेको भर्खरै मकैलाई सबै ढल्दैछ हावाले, खत्तम भइगयो नि खिसा नै मऱ्यो। बिग्रेको फेद जति सबै हेर गाइस, हाम्रो बन्दा काउली हो। काउलीको त्यो फेदमा सबै यस्तो रोग पसेछ है। आज काउलीको बिरुवा सार्ने भनेको होइन, सबै फेद जतिमा चाहिँ राम्रो राम्रो चाहिँ यो चाहिँ राम्रै राम्रो राम्रो लगाएर रोप्नु पर्यो। आज चाहिँ हाम्रो काउली सार्ने दिन है। अब काउली सार्नेलाई यहाँ बिउ उखाल्दैछ। यो चाहिँ बन्दाको बिउ, बिरुवा भनौँ। हाम्रो मम्मीहरू यहाँ। ए बहिनीले यहाँ बिरुवा उखालेर चाहिँ होइन डोकोमा हालेर हिँडिसकेको छ होइन। घर बारीमा गएर सार्नुपर्छ। ल कुचिन्छ है के हो, कुचिने रहेछ त, कुचिन्छ यार। यस्तै राख, एउटा उस राखौँ न, फलेको एउटा काठ यो यस्तै राखौँ। अनि त्यसपछि यो टक्क यसो गऱ्यो भने कुचिँदैन। ल यस पल्टिँदैन। हामी चाहिँ गाई बारीतिरै आइपुगिसकेको छ है। अनि अब यहाँनिर बिरुवा सार्न एकदम सुरु भइसकेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ।